जहाँ इच्छा त्यहाँ उपाय। डाक्टर गणेश बरैया सम्भवतः विश्वको सबैभन्दा होचो तर विश्वकै सबैभन्दा उच्च प्रेरणादायी डाक्टर गणेश बरैया। गणेश बरैयाको जन्म साधारण कृषकको घरमा भएको थियो। उनको घरमा 9 जना दिदीभाइहरू थिए। उनी चाहिँ आठौँ सन्तानको रूपमा जन्म लिएका थिए। गणेश बरैयाको उचाइकै कारण एक दिन उनको घरमा सर्कसबाट केही मानिसहरू आएर उनको बुवालाई 5 लाख रुपियाँमा बेच्नको लागि अनुरोध गरे। उनको बुवाले त्यो प्रस्ताव अस्वीकार गरे र निरन्तर पढ्न भनी पढ्न लगाए। त्यो कुराबाट प्रभावित भएर गणेश बरैयाले राम्रोसँग पढे। नीलकण्ठ विद्यापीठबाट आइएससी सकाएपछि गणेश बरैयाले एमबिबिएसको इन्ट्रान्स एक्जाम दिए। उक्त एक्जाम पास गरेपछि इन्डिया मेडिकल काउन्सिलले उनको उचाइको कारण एमबिबिएसमा भर्ना गर्न अस्वीकार गर्यो। उनको बुवाको आर्थिक अवस्था कमजोर भएकाले उनी मुद्दा लड्न नसक्ने अवस्थामा थिए। तर नीलकण्ठ विद्यापीठका प्रिन्सिपलले उनीमा देखेको सपनाको कारणले सम्पूर्ण खर्चहरू स्कुलले बेहोर्ने शर्तमा उनी गुजरात हाइकोर्टमा गए। गुजरात हाइकोर्टले गणेश बरैयाको पक्षमा फैसला सुनाएन। त्यसपछि पनि स्कुलका प्रिन्सिपलले उनलाई सुप्रिम कोर्ट जाने भनेर निर्णय गरे। सुप्रिम कोर्ट गएपछि उनलाई 22 अक्टोबर 2018मा एमबिबिएसमा भर्ना हुन सक्ने भनी फैसला गर्यो। उक्त फैसलापछि उनी अगस्त 1, 2019मा गभर्मेन्ट मेडिकल कलेजमा भर्ना भएर पढ्न सुरु गरे। फेब्रुअरी 2014मा एमबिबिएस पढेर सकाए। त्यसपछि एक वर्ष मार्च 2025सम्म एनुअल इन्टर्नसिप गरेर सकाए। अहिले उनी गभर्मेन्ट मेडिकल कलेजमा मेडिकल अफिसरको रूपमा कार्यरत छन्। आफ्नो जीवनमा शिक्षक कृष्णको रूप धारणा गरेर आएको उनले बताउँछन्। हरेक मानिसहरूमा केही न केही कमी कमजोरीहरू छन्, केही न केही खुबीहरू छन् भन्ने उनको मान्यता छ। उनले आफ्नो कमी कमजोरीहरूलाई होइन, आफ्नो खुबीलाई हेरेर अघि बढ्नुपर्छ। सबै मान्छे एउटै कुरामा अत्यन्तै प्रतिभाशाली हुँदैन, कोही कुन कुरामा हुन्छ, कोही कुन कुरामा हुन्छ भन्ने उनको मान्यता छ। यस्ता प्रेरणादायी डाक्टरलाई सलाम। यी प्रेरणाहरूले सबैमा सकारात्मक ऊर्जा ल्याओस्। धन्यवाद। नमस्कार।